सन् 1816मा सुगौली सन्धिपछि गुमेको नेपालको भूमि फर्काउनुपर्छ भनेर तपाईँ लामो समयबाट लागिरहनु भएको छ। कसरी सम्भव छ यो? How is it possible?
1,47,181 वर्ग किलोमिटर नेपालको चाहिँ क्षेत्रफल हो भनेर जुन सरकारी तथ्याङ्क सार्वजनिक गरिन्छ, हामी चाहिँ सामान्य ज्ञानमा पढ्छौँ, त्यो चाहिँ अब गलत साबित भइसकेको छ। अब मेची र महाकालीको नेपालकै अब सिमाना चाहिँ सयौँ ठाउँमा मिचिएको छ। अब कालापानीदेखि लिपुलेखसम्म एकै ठाउँमा झन्डै झन्डै 500 स्क्वायर किलोमिटर त एकै ठाउँमा चाहिँ भारतको कब्जामा पुगिसकेको छ। भारतीय सेना कालापानीमा बसिरहेको छ। नेकपा माओवादीका चाहिँ चार टुक्रा भइसकेका पार्टीलाई चाहिँ हरेकलाई मैले प्रचण्ड, मोहन वैद्य, त्यस पछाडि नेत्रविक्रम चन्द, सबैलाई मैले चाहिँ म तपाईँको झोला बोक्छु, ग्रेटर नेपालको मुद्दा उठाउनुहोस्, म चाहिँ तपाईँको पछाडि लाग्छु, तर मुद्दा उठाइदिनुहोस् भनेको छु मैले। उहाँहरूले चाहिँ
अहिले भारतले नेपालको तराई भूभागमाथि बढी आँखा गाडेको छ। त्यस्तो अवस्थामा ग्रेटर नेपाल गुमेको जुन भारतको भूमिमा पर्छ त्यो दिन भारत तयार होला त?
एउटा किताब दबाउनुको निमित्त त हामी झुट बोल्छौँ भने त्यत्रो रणनीतिक महत्त्वका भूभागहरू चाहिँ अब नेपालले नमागिकन कसरी दिन्छ इन्डियाले? पहिलो कुरो त हामीले टेबलमा बसेर अब अहिले हाम्रो प्रधानमन्त्रीले चाहिँ भारतीय प्रधानमन्त्रीसँग मदन भण्डारी जस्ता नेताहरूको चाहिँ अब हत्या भयो। त्यो हत्या चाहिँ उहाँ राष्ट्रवादी भएको कारणले भएको होइन। उहाँले पनि एकपटक चाहिँ यदि नेपाली जनताले चाहन्छन् भने सुगौली सन्धिमा गएको जमिन हामीले फिर्ता पाउनुपर्छ भनेर बोल्नुभएको छ एकपटक।
हिमाल अनलाइन टिभीको स्क्रिनमा ग्रेटर नेपालका संयोजक फणिन्द्र नेपाल हुनुहुन्छ। फणिन्द्रजी, स्वागत छ यहाँलाई।
यहाँलाई धन्यवाद छ।
सन् 1816मा सुगौली सन्धिपछि गुमेको नेपालको भूमि फर्काउनुपर्छ भनेर तपाईँ लामो समयबाट लागिरहनु भएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा संस्था बनाएर नै कसरी सम्भव छ यो?
हजुर,
How is it possible?
हाम्रो नेपालीमा चाहिँ कस्तो खालको हाम्रो संस्कार भन्ने कि अथवा चाहिँ हाम्रो चरित्र व्यवहार कस्तो भयो भने हामी काम नगरिकनै परिणामको घोषणा गरिदिन्छौँ कि। अब ग्रेटर नेपालमा जुन हामीले भनिरहेका छौँ, तपाईँले अहिले भन्नुभयो 1816 को मार्च 4 तारिकमा सुगौली सन्धि भएपछि गुमेको जमिन, अनि 1857मा सिपाही विद्रोहमा नेपालले सघाएर 1860मा चाहिँ एउटा सन्धि भयो। त्यो सन्धिको आधारमा अनि अहिलेको चाहिँ बाँके, बर्दिया, कञ्चनपुर, कैलाली जसलाई नयाँ मुलुक पनि भनिन्छ, त्यो जमिन प्राप्त भएपछि अहिलेको नेपाल बनेको हो, मेची र महाकालीको नेपाल। तर अझै हामीसँग चाहिँ हामीले पाउन बाँकी जमिन चाहिँ 60,000 वर्ग किलोमिटर जमिन चाहिँ पश्चिममा महाकाली पारी पनि, पूर्वमा चाहिँ मेची पारी र टिस्टादेखि पनि 70 किलोमिटर पूर्व नगरकट्टा भन्ने ठाउँसम्मको जमिन जोड्दाखेरि करिब 60,000 वर्ग किलोमिटर जमिन अझै हामीले पाउन बाँकी छ। ब्रिटिसहरूसँग सन्धि गरेको सुगौली सन्धि त्यो बेला चाहिँ त्यो इन्डियासँग लागू हुँदैन, तर के भने इन्डियाले आफू इन्डिपेन्डेन्ट भएपछि कब्जा गरिरहेछ। अनि तर हाम्रो चाहिँ के भने त्यसलाई लिने प्रयासका निमित्त सरकारबाट के के पहलहरू भए, तपाईँ त्यतापट्टि जानुहोस् कि। राणाकालमा ब्रिटिसहरूले दिन्छु भनेको कुरा लिखित रूपमा किताबहरूमा पाइन्छ, तर ब्ल्याक एन्ड व्हाइटमा डकुमेन्ट नै चाहिँ अहिलेसम्म भेला परेको छैन। तर उनीहरूको रणनीति अनुसार चाहिँ नेपालले आफ्नो जमिन मागोस् लियोस् भन्ने नै थियो र त्यसका निमित्त 3 पटकसम्म पनि उनीहरूले प्रयास गरे भन्ने किताबमा पढ्न पाइन्छ। तर राणाहरूले चाहिँ अन्तिममा महात्मा गान्धीलाई सोध्न पठाए एकजना व्यक्ति तुलसी मेहर श्रेष्ठ भन्नेलाई। अनि तुलसी मेहर श्रेष्ठ उहाँ पुगेर हामी ब्रिटिसहरू जाँदै गरेको अवस्थामा त्यो जमिन हामी लिन चाहन्छौँ, तपाईँ के भन्नुहुन्छ भनेर चाहिँ तपाईँको सुझाव चाहिँ लिनको निमित्त मलाई पठाएको भनेर उहाँले भन्नुभयो। अनि महात्मा गान्धीले के भन्यो भने ठिक छ, तपाईँहरूको जमिन लिनुहोस्, तपाईँको जमिन हामीलाई आवश्यक छैन, तपाईँहरूले लिन सक्नुहुन्छ। तर उसले चाहिँ लिनुहोस् भनेर अर्को एउटा फिलर पनि छोडिदियो कि के भन्यो भने अब यहाँबाट अङ्ग्रेज धपाउन नेपालीहरूको पनि ठुलो भूमिका छ। दार्जिलिङका, कुमाउँका, गढवालका नेपालीहरूले अङ्ग्रेज विरुद्धको आन्दोलनमा जेल नेल भोगेका छन् र तिनीहरूले भोलि राणा धपाउनुको निमित्त पनि त्यत्तिकै भूमिका खेल्छन्, अनि तपाईँहरूको शासन पनि जान्छ भनेपछि उसले आएर त्यही कुरा भनिदियो। त्यो कुरा भनेपछि राणाहरू डराए, ओहो त्यो जमिन लिएपछि त हाम्रै शासनै जान्छ भने अहिले नलिने, यसरी छुट्यो। अब 7 सालमा अब राणा शासन समाप्त भयो। एउटा अवसर थियो कि राणाहरूले लिएर नि तर हामी क्लेम गर्छौँ भन्ने, त्यो क्लेम गरिएन। 15 सालमा चाहिँ चुनाव भयो, बीपी कोइरालाको प्रधानमन्त्रीत्वमा चाहिँ सरकार बन्यो, उहाँले पनि त्यो कुरा उठाउनु भएन। फेरि राजा महेन्द्रले चाहिँ बहुदलीय व्यवस्था चाहिँ समाप्त गरेर निर्दलीय व्यवस्था चाहिँ लागू गरे।
उनले पनि त्यो कुरा गरेनन्। अब 36 सालमा जनमत सङ्ग्रहको भयो सुधारेको पञ्चायत कि बहुदल भन्नेमा अब पञ्चायतले जित्यो, अब त्यसलाई छाडिदिउँ किन उसले पहिले पनि क्लेम गरेको थिएन। तर 46 सालमा अर्को आन्दोलन भएर चाहिँ बहुदलीय व्यवस्था पुनर्स्थापित भयो। त्यसमा त्यति बेला पनि कसैले उठाएन। अब माओवादीहरू चाहिँ जङ्गलमा गए, अनि शान्ति प्रक्रियामा आएर चाहिँ चुनाव भयो। अब शान्ति प्रक्रियामा आउने साथै हामी यो क्लेम गर्छौँ भनेको भए पनि त्यो एउटा ऐतिहासिक महत्त्वको कुरा बन्थ्यो। अनि भारतले चाहिँ यस र नोमा जानुपर्ने अवस्था आउँथ्यो। तर कसैले पनि आजसम्म यो विषयमा कुरै गरेनन्। अनि कुरा नगरेपछि अब कुरा के भने,
त्यही त मैले सोधेको प्रश्न यो खालको एउटा ठुलो ठुलो विषय हो नि यो त, गुमिसकेको भूभाग, यो त देश टु देशले गर्ने कुरा हो होइन?
हजुर हजुर हो,
तर तपाईँ एउटा व्यक्ति, तपाईँको संस्थामा केही व्यक्तिहरू हुनुहुन्छ भनेपछि तपाईँहरूको मातहतबाट चाहिँ त्यो गुमेको जमिन कसरी फर्केला त भन्ने के?
तपाईँले भारतमा अङ्ग्रेजलाई हटाउने विषयको आन्दोलनका कुरा गर्नुहुन्छ भने महात्मा गान्धीको करिब करिब एकल प्रयासमा त्यो सफल भयो। यद्यपि भारतीयहरूले अङ्ग्रेजलाई धपाएको होइन, तर के भने उनीहरूलाई इन्डिया छाड्न बाध्य पार्ने काम चाहिँ अहिंसात्मक आन्दोलनको माध्यमबाट महात्मा गान्धीले गरे। उनीहरूले ब्रिटिस पार्लियामेन्टबाटै चाहिँ इन्डिया इन्डिपेन्डेन्स एक्ट भन्ने पास गरेर अगस्त 14मा पाकिस्तान र अगस्त 15मा इन्डिया भन्ने जुन कुरा चाहिँ त्यहीँ लेखेको छ नि, लेखेर चाहिँ त्यसरी चाहिँ ब्रिटिस पार्लियामेन्टले चाहिँ अब त्यो अवसर दिएको हो। तर पनि त्यो अवसर दिनको निमित्त जुन भूमिका खेल्नु पऱ्यो नि, त्यसै त दिएको होइन। त्यो महात्मा गान्धीको चाहिँ अहिंसात्मक आन्दोलनको चाहिँ व्यापक प्रभाव परेर नै त्यो भएको भने मैले भन्न खोजेको कुरा के भने अहिले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा हामी चाहिँ सानो संस्थाको रूपमा छौँ, हामीले यो कुरा उठाइरहेका छौँ र हाम्रै प्रयासले आज ग्रेटर नेपालको कुरा यसरी यसले व्यापकता पाएको हो र हाम्रै प्रयासले चाहिँ यो जेनेभादेखि बेजिङसम्म पुगेको हो। र तपाईँको अगाडि अहिले म छु, तपाईँले मलाई बोलाउनु भएको पनि ग्रेटर नेपालको स्थिति के छ भन्दै बोलाउनु भएको हो, किनभने यो विषयले महत्त्व पाउँदैन थियो भने आज तपाईँको अगाडि म हुने थिइनँ होइन, अरू कुनै व्यक्ति तपाईँसँग इन्टरभ्यू दिइरहेको हुन्थ्यो भने तपाईँले एकदम अहम महत्त्वको कुरा उठाउनुभयो कि यो कसरी सम्भव छ त, कसैले पनि गर्दैन। त माओवादी आन्दोलन सुरु भइरहेको बेलामा उनीहरूको माग चाहिँ दुईवटा थिए, एउटा गणतन्त्र, अर्को संविधान सभा। तर काङ्ग्रेस र एमाले के भन्थ्यो भने राजा भएको देशमा गणतन्त्र पनि हुँदैन, संविधान सभा पनि हुँदैन, अरू माग राख्नुहोस्, शान्ति प्रक्रियामा आउनुहोस्, हामी तयार छौँ, तर यी दुईवटा विषयमा कुरै हुँदैन भनेको थियो। तर पछि के भयो, त्यही विषयले महत्त्व पायो र काङ्ग्रेस र एमाले चाहिँ अब माओवादीले उठाएको जुन संविधान सभा र गणतन्त्रको कुरा थियो, काङ्ग्रेसले के भन्यो भने 7 सालमै हामीले उठाएको गणतन्त्रको कुरा, संविधान सभाको कुरा। एमाले पनि हामी कम्युनिस्ट छौँ, हामीले पनि धेरै पहिलेदेखि उठाएको। यसरी चाहिँ माओवादीले उठाएको एजेन्डामा अनि त्यो स्वामित्व ग्रहण गर्ने कुरामा चाहिँ होडबाजी चल्यो। भने जस्तै अब भोलि चुनाव हुन्छ, अब 3 वर्षपछि आम चुनाव, स्थानीय चुनाव हुन्छ। ती कुरामा ग्रेटर नेपालमा लागेका लाखौँ लाख युवाहरू छन् क्या, ती सङ्गठित नभएका मात्रै हुन्। यो अहिले चाहिँ हामी संस्था चाहिँ हाम्रो सानो छ, तर के भने यो विचारधारामा चाहिँ धेरै मान्छे आबद्ध छन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चामा पो छैनन्, तर के भने ग्रेटर नेपाल चाहने युवा पङ्क्ति त ठुलो छ। त उनीहरूले भोलि चाहिँ जुन पार्टीले ग्रेटर नेपालको कुरा उठाउँछ, सुगौल क्षेत्रमा गुमेको जमिन फिर्ता हुनुपर्छ भनेर चाहिँ आफ्नो घोषणापत्रमा राख्छ र त्यसअनुसार माग गर्छ, त्यसैलाई भोट दिन्छु भन्ने अवस्था आउन सक्दैन र नाटकीय रूपमा आउन सक्छ। र भोलि यो एजेन्डालाई चाहिँ समावेश नगर्ने पार्टीले चुनाव हार्ने स्थिति उत्पन्न हुन सक्छ अनि कम्पिटिसन हुन्छ ग्रेटर नेपालको कुरा चाहिँ आफ्नो घोषणापत्रमा राख्नको निमित्त।
जस्तै यो ग्रेटर नेपालको बारेमा कुराकानी गर्दाखेरि यो त राज्यका निकायले उठाउनु पर्ने, सरकारले उठाउनु पर्ने।
हजुर
2007 सालपछि देशमा प्रजातन्त्र आइसकेपछि यो कुरा कतै पनि छलफल भएको देखिएन।
हजुर
राणाकालमा त तपाईँको भनाइअनुसार
70 वर्षै भयो भनौँ न, 2007देखि अहिले 76 पनि अब बिचमा पुगिसक्यो।
70 वर्ष, तर कतै पनि कुरा उठेन, कुनै पनि सरकारले यो कुरा उठाएन नि। किन उठाएन होला
एउटा कुरो त डरले, अर्को कुरो प्रलोभनले होइन।
भनेको कस्तो डर, के डर?
डर चाहिँ के कस्तो भने अब एउटा पोर्टफोलियोमा पुगिसकेको, हायरार्की कायम गरिसकेको, एउटा चाहिँ प्रधानमन्त्री हुने लाइनमा पुगेको व्यक्तिले चाहिँ ग्रेटर नेपाल चाहिन्छ भन्यो भने अब यहाँ त व्यापक रूपमा भारतीय राजनीतिमा प्रभाव छ, ए त चाहिँ ग्रेटर नेपालको कुरा उठाउने भनेर उसलाई चाहिँ स्याक गरिदिने कुरा आइहाल्छ। अनि ऊ डरायो, अब मलाई प्रधानमन्त्री हुनु छ, यो कुरा उठायो भने म हुन्न। जस्तो मेरो अहिलेको चाहिँ नेकपाको अध्यक्ष प्रचण्ड हुनुहुन्छ नि, उहाँसँग कुरा भयो कि यो अहिलेको जुन सरकार बनेको छ त्यो जुन आम चुनाव भयो नि त्यसको चाहिँ ठ्याक्कै पूर्व सन्ध्यामा मेरो उहाँसँग कुरा भएको थियो पेरिस डाँडामा। अनि उहाँले भन्नुभयो तपाईँले उठाएको कुरा ठिक छ, तर म चाहिँ उठाउँदिनँ, म उठाउन सक्दिनँ, म प्रधानमन्त्री भइसकेको व्यक्ति हुँ, यसको राष्ट्रिय अन्तर्राष्ट्रिय असर पर्छ, त्यस कारणले म उठाउँदिनँ भन्नुभयो। त्यो भनेको कुरा के भने म भोलि प्रधानमन्त्री हुन्न भन्न खोजेको त हो नि, होइन? एउटा चाहिँ त्यो डर भयो नि त। अर्को कुरा चाहिँ के भने भौतिक रूपमै पनि मान्छेलाई नष्ट गरिदिने, जस्तो हामीलाई अब आशंका छ मदन भण्डारी जस्ता नेताहरूको चाहिँ अब हत्या भयो, त्यो हत्या चाहिँ उहाँ राष्ट्रवादी भएको कारणले भएको होइन। उहाँले पनि एकपटक चाहिँ यदि नेपाली जनताले चाहन्छन् भने सुगौल सन्धिमा गएको जमिन हामीले फिर्ता पाउनुपर्छ भनेर बोल्नुभएको छ एकपटक। अनि तपाईँलाई म भन्छु ग्रेटर नेपाल कति सेन्सिटिभ इस्यु हो भनेर 2011 सालमा दिवंगत हाम्रा चाहिँ नेता गिरिजाप्रसाद कोइराला चाहिँ भुटानमा हुनुहुन्थ्यो अरे। उहाँले आफ्नो अटोबायोग्राफीमा लेखेको कुरा म सुनाउँदैछु। अनि भुटानमा बसिरहेको बेलामा सानदाजु अथवा चाहिँ बीपी कोइरालाको चिठी गयो कि त्यो चिठीमा लेखेको थियो तिमी तुरुन्तै नेपाल फर्क भनेर। अनि उहाँ दाजुले बोलाएपछि फर्किनुभयो। फर्किएपछि उहाँले सोध्नुभयो मलाई चाहिँ म त्यहाँ काम गरिरहेको थिएँ, तपाईँले मलाई किन बोलाएको, के त्यस्तो जरुरी पऱ्यो र मलाई चाहिँ तपाईँले चिठी लेखेर बोलाउनु भयो भन्दाखेरि बीपी कोइरालाले फेरि अर्को चिठी कतैबाट निकालेर देखाउनु भयो गिरिजा बाबुलाई। त्यहाँ लेखेको रहेछ, नेहरूले लेखेको चिठी रहेछ बीपी कोइरालालाई कि तपाईँको भाइ गिरिजाप्रसाद कोइराला भुटानमा बसेर ग्रेटर नेपालको लागि काम गरिरहेको जस्तो शङ्का छ हामीलाई, त्यस कारण उहाँलाई चाहिँ त्यहाँबाट हटाउनुहोस् भनेर लेखेको रहेछ।
गिरिजाप्रसाद कोइरालाले लाई चाहिँ नि
कोइरालालाई होइन, बीपी कोइरालालाई लेखेको, तर गिरिजाप्रसाद कोइरालालाई भुटानबाट नेपाल फर्काउनु पऱ्यो भनेर। कि किन भन्दा त्यहाँ त नेपालीहरूको धेरै छन्, ती नेपालीलाई चाहिँ त्यहाँ चाहिँ कन्भिन्स गरेर त्यहाँदेखि चाहिँ अब यता पूर्वसम्मको एरिया हो, सिक्किम अनि दार्जिलिङ कालिम्पोङ सबै नेपाली स्पिकिङ एरिया हो। अनि त्यो एरियामा चाहिँ ग्रेटर नेपालको चाहिँ नारा लगाइदिने हो कि भन्ने डर चाहिँ नेहरूलाई भयो। भनेपछि यो कति सेन्सिटिभ इस्यु त यो।
अहिले अब
अब तपाईँले भन्नुभयो कि अब डरको कुरा मैले भनिसकेँ, प्रलोभन, अब तपाईँलाई चुनावमा कति पैसा चाहिन्छ, सब कुनै पनि कुरा नउठाउनुहोस्। अझ एउटा आशंका त के छ भने त्रिभुवन इन्डियन एम्बेसीमा छिरेर उनलाई चाहिँ दिल्ली पुर्याइयो नि, त्यो चाहिँ त्यसको एउटा चाहिँ बडो संवेदनशील एउटा कुरा के छ भने 1950 को अक्टोबर 30 तारिकमा नेपाल र बेलायतको बिचमा एउटा सन्धि भयो। हेर्नुहोस्, हामी त बेलायत त हाम्रो चाहिँ सुगौल सन्धिकारी पक्ष हो नि त, र त्यो सन्धिको प्रस्तावनामा अब इन्डिया र पाकिस्तान जस्ता दुईवटा मुलुक बनिसके र बेलायत र नेपालको बिचमा भएको सन्धिको केही दफाहरू चाहिँ अब लागू हुँदैनन् भनेपछि सुगौल सन्धिको पनि त्यहाँ कोट गरेको थियो कि त्यो पनि लागू हुँदैन, त्यस कारण अब हामीले नयाँ सन्धि गर्नु पऱ्यो भनेर प्रस्तावनामा लेखेको छ। त्यसको पनि आर्टिकल 8 मा के लेखेको छ भने नेपाल र बेलायतको बिचमा भएका आजभन्दा यो मितिभन्दा पहिले भएका सबै सन्धि रद्द हुन्छन् भनेको छ। सबै भनेको त सुगौल सन्धि रद्द भयो। सुगौल सन्धि गर्ने पक्ष को को भन्दा नेपाल र बेलायत दुवैले सन्धि गरेर सुगौल सन्धि रद्द भयो भने ठिक त्यसको एक हप्तापछि त्रिभुवनलाई चाहिँ इन्डियन एम्बेसी छिराएर त्यहाँबाट चाहिँ दिल्ली पुर्याइयो।
ठिक छ। ग्रेटर नेपाल प्लिज।
होइन, म तपाईँलाई अलिकति जोड्न चाहन्छु र त्यहाँ पुर्याइसकेपछि के एउटा चाहिँ मैले तथ्य पत्ता लगाएको भने उनलाई चाहिँ त्रिभुवनलाई तपाईँलाई फेरि राजाको रूपमा हामी स्थापित गरिदिन्छौँ, तर चाहिँ ग्रेटर नेपालको कुरा उठाउन पाउनुहुन्न। राणाहरू गए भेट्नको लागि, राणाहरूलाई पनि भनियो अब मल्टिपार्टी सिस्टम आए पनि त्यसको पनि प्रधानमन्त्री तपाईँ नै हुनुहुन्छ भनेर मोहन शमशेरलाई भनियो, तर ग्रेटर नेपालको कुरा उठाउन पाउनुहुन्न। बीपी कोइराला लगायतको नेतालाई बोलाइयो, तपाईँहरूले चाहिँ राणापछि तपाईँ नै हो भने किन डराउनुहुन्छ भनेर फेरि उसलाई पनि के आश्वासन दियो भने तपाईँहरू प्रधानमन्त्री पाउनुहुन्छ केही समयपछि, तर तपाईँहरूले ग्रेटर नेपालको कुरा उठाउन पाउनुहुन्न। यसरी तिनै थरी भनौँ न, राजा, राणा, काङ्ग्रेस, यी तिन पक्षलाई एक ठाउँमा उभिनै दिएन। खालि नेहरूले त्रिभुवनले यसो भनेको छ भनेर राणालाई भनिदिने, त्रिभुवनले यसो भनेको छ भनेर बीपी कोइरालालाई भनिदिने, तर यो तिनवटा पक्षलाई चाहिँ एक ठाउँमा बसेर वार्ता गरेर नदिने। त्यो स्थितिमा चाहिँ अब नेपालमा पछि 7 सालमा फागुन 7 गते अब प्रजातन्त्र अथवा एकतन्त्रीय राणा शासन समाप्त भएको। यसरी ग्रेटर नेपालको डर भारतको मनमा छ के, त्यसलाई समाप्त पार्नको निमित्त उसले भरमग्दुर प्रयास गरेको छ। त्यो प्रयासमध्ये एउटा त्रिभुवनलाई दिल्ली पुर्याउनु पनि थियो भन्ने मेरो व्याख्या हो।
ग्रेटर नेपालको एजेन्डा त एक ठाउँमा छँदैछ।
हजुर
अहिले नेपालको स्थिति तपाईँले नजिकबाट निहाल्नु भएको छ।
हजुर।
नेपालको राजनीतिमा भारत पहिल्यैदेखि छ, त्यसपछि चाइनाको पनि प्रत्यक्ष अप्रत्यक्ष सहभागिता छ। सँगसँगै यो पछिल्लो 2 वर्षमा त युरोपियन युनियनहरूको यति धेरै प्रवेश गरे, अहिले पुरै चाहिँ वैदेशिक हस्तक्षेप छ नेपालमा, नेपालको अस्मिता खतरामा छ, सार्वभौमसत्ता खतरामा छ भन्ने खालको टिक्का टिप्पणी भइरहेको बेलामा यो अहिले जो मेचीदेखि महाकालीसम्मको 1,47,181 वर्ग किलोमिटरको भूभाग छ, यही भूभाग जोगाउनु चाहिँ अहिलेको मुख्य प्रायोरिटी हो भन्छन् हैन।
हजुर।
यो समयमा ग्रेटर नेपालको विषय त्यति सान्दर्भिक नहोला कि भन्ने खालको एक खालको व्याख्या र विश्लेषण पनि भइरहेछ नि।
तपाईँको प्रश्नसँग म सहमत छु, तपाईँको भनाइसँग। अब मेची र महाकालीको नेपालकै अब सिमाना चाहिँ सयौँ ठाउँमा मिचिएको छ। अब कालापानीदेखि लिपुलेखसम्म एकै ठाउँमा झन्डै झन्डै 500 स्क्वायर किलोमिटर त एकै ठाउँमा चाहिँ भारतको कब्जामा पुगिसकेको छ। भारतीय सेना कालापानीमा बसिरहेछ। त्यसै गरी मेची पारी चाहिँ सीमास्तम्भ अहिले पनि जङ्गस्तम्भ देख्न सकिन्छ, त्यो चाहिँ नेपालको भूभाग हो। त्यो त्यतापट्टि पनि ग्रेटर नेपालको कुरा छाडौँ, अहिले मेची र महाकालीको मात्रै म कुरा गरिरहेको छु। यसमा पनि अब हाम्रो चाहिँ सीमाविद प्राविधिक रूपमा पनि राम्रो अध्ययन गरेका ज्ञान जानकारी र ज्ञान भएका बुद्धिनारायण श्रेष्ठले चाहिँ मेची र महाकालीको नेपालबाट 600 स्क्वायर किलोमिटर जमिन चाहिँ भारततिर परिसकेको छ भनेर उहाँले भन्नुभएको छ। उहाँले टेक्निकल्ली मैले गरेको चाहिँ स्टडी अनुसार भन्नुभएको छ। र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले हामीले गरेको अध्ययन अनुसार हामीले चाहिँ त्यसरी चाहिँ तथ्याङ्कहरू भिडाएर कुन कुन ठाउँमा कति कति मिचिएको छ भन्ने कुरा गर्दाखेरि हामीले चाहिँ 1300 स्क्वायर किलोमिटर जमिन चाहिँ मेची र महाकालीको क्षेत्रफलबाटै घटिसकेको छ। अर्थात् 1,47,181 वर्ग किलोमिटर नेपालको चाहिँ क्षेत्रफल हो भनेर जुन सरकारी तथ्याङ्क सार्वजनिक गरिन्छ, हामी चाहिँ सामान्य ज्ञानमा पढ्छौँ, त्यो चाहिँ अब गलत साबित भइसकेको छ, गलत सिद्ध भइसकेको छ कि हामीसँग 1,47,181 वर्ग किलोमिटर जमिन छैन।
यो छैन।
छैन। र तपाईँले भन्नुभयो यस्तो अवस्थामा ग्रेटर नेपाल सान्दर्भिक छ त भन्नुभयो नि। हामीले चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले यो सीमाको विषयलाई दुईवटा चरणमा राखेको छ कि एउटा चाहिँ ग्रेटर नेपालको कुरा उठाएर गइरहने, तर सँगसँगै मेची र महाकालीको नेपालको सिमाना मिचिन्छ भने त्यस विरुद्ध पनि हामी चाहिँ अगाडि बढ्ने। हामी चाहिँ अब मेची के अरे टिस्टादेखि काँगडासम्मको जमिन फिर्ता आउँदाखेरि त भारतले मिचेको जमिन सबै आइहाल्यो नि भन्ने कुरा एउटा चाहिँ सैद्धान्तिक कुरा हो, तर त्यो त भन्दाको लागि भनिने कुरा मात्रै हो नि, किनभने त्यो आउने कहिले मान्छेले प्रश्न गरिहाल्छन्। तर के भने अहिले भएको नेपाल तपाईँले भने जस्तै यसको सिमाना त जोगाउनु पऱ्यो नि त, यसको क्षेत्रफल त बचाउनु पऱ्यो नि त।
होइन, यतातिर लाग्नुपर्ने विशेष गरी अहिले पछिल्लो समय देखिएको समस्या भनेको नेपाल र भारतको सिमाना तीनतिर जोडिएको छ, खुला छ।
हजुर हजुर।
यो खुला सिमानाको कारणले गर्दाखेरि त्यहाँ गुन्डागर्दी अथवा चाहिने एउटा अराजक गतिविधि भइरहेको छ भन्छन्। यदि त्यो अराजक अतिक्रमण त्यो जे नेपालमा एउटा अराजक तत्त्वहरू फैलिरहेको छ त्यसको प्रमुख कारण भनेको नेपाल र भारतको खुला सिमाना।
अराजक छ, अतिक्रमण छ, खुला सिमाना।
त्यो खुला सिमानामा पर्खाल लगाउने प्रयास पहल कसैले गरेको देखिएन क्या। त्यो खालको एजेन्डा चाहिँ ग्रेटर नेपालले उठाइदिए, सरकारको ध्यान आकर्षण गरिदिए अझ उपयुक्त हुन्थ्यो कि भन्ने प्रश्न।
तपाईँले एकदमै सान्दर्भिक र समय सापेक्ष कुरा उठाउनु भएको छ। अब अमेरिकामा चाहिँ राष्ट्रपति त्यहाँको डोनाल्ड ट्रम्पले पनि अब त्यहाँ सिमानामा चाहिँ स्टिलको चाहिँ पर्खाल उठाउने अथवा काँडेतार लगाउने विषयमा त्यत्रो विवाद भयो होइन मेक्सिकोसँग। अनि यहाँ नेपालमा त्यसको प्रभाव पर्नुपर्ने हो, तर त्यो चाहिँ सिमानामा काँडेतार लगाउनुपर्छ भन्ने एउटा अभियान नवल खड्का जुन सिनेमाको नायक हुनुहुन्छ नि उहाँको नेतृत्वमा छ र त्यसभित्र म पनि छु कि। तर मेरो चाहिँ भनाइ के मात्रै हो भने हामी त ग्रेटर नेपालको कुरा गरिरहेछौँ, ग्रेटर नेपालको क्षेत्रफल नघट्ने गरी जस्तो तराईमा चाहिँ करिब करिब एक किसिमको निश्चित निश्चित जस्तै हो, तर के भने त्यहाँ पनि धेरै मिचेको छ। तर जहाँ चाहिँ नमिचिएको छ भन्ने कुरा चाहिँ प्रष्ट छ नि, त्यो क्षेत्रमा एउटा साङ्केतिक रूपमा नमुनाको रूपमा अब 1 किलोमिटरसम्म कति हुन्छ एउटा चाहिँ जनस्तरबाटै काँडेतार अथवा चाहिँ पर्खाल लगाउनुपर्छ भन्ने त्यो एउटा अभियानको सुरुवात चाहिँ भइसकेको छ कि फिल्डमा नगए पनि त्यो हुनुपर्छ भन्ने छ, त्यसमा म पनि छु। र अहिले झन् तपाईँले भन्नुभयो यो अत्यन्त सान्दर्भिक कुरा हो र त्यसो नगर्ने हो भने हामी भोलि नेपालका रूपमा, स्वाभिमानी नेपालको रूपमा अथवा त्यो नेपालको आफ्नो मौलिक परिचय भएको देशका रूपमा हामी रहन सक्ने सम्भावना दिन प्रतिदिन कमजोर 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 हुँदै गइरहेछ क्या।
कारण के देख्नुहुन्छ तपाईँ?
जनसङ्ख्यिक अतिक्रमण।
सरकारले त यो विषयमा चासो नै दिएको छैन।
हजुर,
जति पनि मेन स्ट्रिमका मिडियाहरू छन् यो विषयमा कहिले पनि छलफल गरेको देखिएन, समाचार सम्प्रेषण गरेको देखिएन।
यो के छ भने भारतीय स्वार्थ प्रतिकूल हुने गरी अथवा भारतीय स्वार्थको प्रतिकूल जाने त्यो किसिमको सोच अथवा चाहिँ नेपाली राष्ट्रियतालाई समर्थन गर्ने, नेपालको हकहितका निमित्त काम गर्ने सोच र मानसिकता नेपाली पत्रकारहरूमा नभएको होइन।
अह अह अह
तर पत्रकारहरू बाहिर विश्वमा चाहिँ सम्पादक महत्त्वपूर्ण हुन्छ अरे, कुनै पनि पत्रिका निस्किन्छ भने, तर नेपालमा चाहिँ प्रकाशक महत्त्वपूर्ण हुन्छ।
अह
प्रकाशकले कहाँबाट पैसा आउँछ, कसरी धनी हुन सकिन्छ? तपाईँको अब नेपालको सिमाना भारतले बेचेको छ भनेर चाहिँ कुनै आफूलाई नम्बर 1 भनेर भनिरहेको पत्रिकाले न्युज दियो भने उसले पाइरहेको बहुराष्ट्रिय कम्पनीको विज्ञापन, जो भारतीय कम्पनीहरू नेपालमै पनि त्यो डाबर भयो, अरू अरू विभिन्न छन् नि बहुराष्ट्रिय कम्पनीका रूपमा चाहिँ विज्ञापन दिन सक्ने चाहिँ कम्पनीहरू, उद्योगहरू, अब त्यो विज्ञापन रोकिदिन्छ उसले इन्डियन एम्बेसीबाट, किनभने यहाँ जति पनि बहुराष्ट्रिय कम्पनी छन् त्यसको सञ्चालन, त्यसको चाहिँ नियन्त्रण इन्डियन एम्बेसीले गर्छ।
अह नेपालको इतिहास हेर्ने भने संसारको स्वतन्त्र मुलुकमध्ये एउटा स्वतन्त्र मुलुक नेपाल हो। वैदेशिक हस्तक्षेप भएन, नेपालको स्वाधीनतामाथि कसैले चाहिँ प्रहार गर्न सकेन भन्ने खालको इतिहास छ।
म होइन,
तर पर्खाल लाउन चाहिँ कसले रोकेको भन्ने हो के?
मैले अहिले तपाईँको प्रश्नसँग एकदम विमति जनाइहालेँ।
अह
नेपाल स्वतन्त्र मुलुक त हो, तर हामीलाई चाहिँ इन्डियनहरूले सुरुमै यस्तो एउटा चाहिँ नेपाल नेताहरूमा एउटा धारणा हालिदिए कि तपाईँहरूले चाहिँ हामी कहिल्यै उसमा उपनिवेशमा पसेनौँ, कसैले हामीलाई हामीमाथि शासन गरेन भन्नुहोस् भनिदिए।
अह अह
अनि त्यो हाम्रा नेताहरूले, शासकहरूले भने त त्यसो भए 60,000 वर्ग किलोमिटर जमिन चाहिँ नेपालको उपनिवेशमा गएको हो कि होइन?
उहुँ,
नेपाल पराधीन भएको हो कि होइन? हामी चाहिँ स्वाधीन छौँ भनेर चाहिँ घमण्ड गरेर अनि 60,000 वर्ग किलोमिटर जमिन चाहिँ हामीले चाहिँ छोडिदिएको हो कि होइन त? त्यसो भए स्वाधीन छौँ भने कहिल्यै उपनिवेशमा गएनौँ भने त नेपालमा नेपाल अङ्ग्रेज लडाइँ नै भएन, सुगौली सन्धि नै भएन, अनि सिपाही विद्रोह चाहिँ इन्डियाको जमिनमा भएर चाहिँ जङ्गबहादुरले गएर चाहिँ नयाँ मुलुक फिर्तै ल्याएनन् भन्नेतिर पो इतिहास नै अर्को मोडतिर जाने भयो।
उहुँ,
यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, सारेन हारे नै साना हाम्रो भनेर हामीले चाहिँ गर्वका साथ गीत गाउँछौँ नि।
उहुँ,
अब ती शक्तिसँग त हामी लडेका हो नि त।
उहुँ,
लड्दाखेरि त अनि अङ्ग्रेजले त तपाईँलाई मैले अघि नै भनिसकेँ, महाकाली पारीको जमिन सिमलासम्म इन्डियाको हातमा छ अहिले, पहिले ब्रिटिसको हातमा थियो। पूर्वमा मेचीदेखि पारी टिस्टाभन्दा पनि पारी 17 किलोमिटर पारी नगरकट्टा भन्ने ठाउँसम्म पनि त्यो हाम्रो थियो, त्यो अहिले इन्डियाको हातमा छ। अनि यत्रो जमिन चाहिँ उपनिवेशमा छ, अहिले त भारतको उपनिवेशमा छ नि त। अनि हाम्रो जमिन उपनिवेशमा छ, अनि हामी इतिहासमा कहिल्यै पनि कसैले पनि हामीले शासन गरेन, हामी स्वाधीन रह्यौँ, स्वतन्त्र भएर बसेका मुलुक हौँ भनेर भन्नु त्यो अर्ध सत्य हो कि हो।
अह
बसेको नेपालमा चाहिँ कसैले शासन गर्न नसकेको, हामी नै शासन गरेर बसेको स्वतन्त्र मुलुक, स्वाधीन मुलुक हो। तर के भने तपाईँको हातमा घाउ छ भने तपाईँले त्यो घाउ भएको भाग तपाईँको हो कि होइन?
उहुँ,
तपाईँको आँखामा केही कमजोरी छ भने त्यो कमजोरी सिँगै शरीरभित्र भएको एउटा कमजोरी मध्ये पर्छ कि पर्दैन?
अह
त्यस कारणले हामी जब चाहिँ 60,000 वर्ग किलोमिटर जमिन चाहिँ 1816 मार्च 4 तारिकदेखि अहिलेसम्म आजको मितिसम्म चाहिँ त्यत्रो भूभाग चाहिँ अब पहिले बेलायतको र अहिले इन्डियाको अधीनमा छ, उपनिवेशमा छ भने हामी कसरी कहिले पनि उपनिवेशमा परेनौँ भनेर भन्न मिल्छ? त्यो त भन्न मिल्दैन।
उहुँ। त प्रश्न अन्त्यमा के उठ्छ भने अहिले भारतले नेपालको तराई भूभागमाथि बढी आँखा गाडेको छ।
हजुर।
त्यस्तो अवस्थामा ग्रेटर नेपाल गुमेको जुन भारतको भूमिमा पर्छ त्यो दिन भारत तयार होला त?
होइन, यसको त मैले तपाईँलाई अघि पनि तपाईँले सोध्नुभयो, मैले एक किसिमको जवाफ दिइसकेँ।
उसले त अझ नेपालको भूमिको तराई भूमिमा आँखा गाडिरहेछ, त्यो गुमेको भूमि त दिन त तयार हुँदैन पक्कै पनि।
होइन, एउटा कुरा के भने तपाईँ पनि पढेर आउनुभएको स्कुल कलेज, म पनि स्कुल कलेज पढेर म त अहिले कलेजमा पढाउँछु पनि। कुनै एउटा महत्त्वपूर्ण किताब चाहिँ फेला पऱ्यो, त्यसको चाहिँ अर्को एडिसन निस्केको छैन, त्यो आउट अफ मार्केट छ भने तपाईँले त्यो किताब पाउनुभयो भने त्यो तपाईँलाई एकदम महत्त्वपूर्ण लाग्यो भने तपाईँ त्यो किताब कसरी त्यो साथीलाई नफर्काउने, जोबाट लिनुभएको हो नि, कसरी दबाएर राख्ने भन्ने तपाईँको ध्यान हुन्छ कि, किनभने त्यहाँ तपाईँलाई जहिले पनि त्यो किताब चाहिरहन्छ। अनि एउटा किताब दबाउनुको निमित्त त हामी झुट बोल्छौँ भने त्यत्रो रणनीतिक महत्त्वका भूभागहरू चाहिँ अब नेपालले नमागिकन कसरी दिन्छ इन्डियाले? पहिलो कुरो त हामीले टेबलमा बसेर अब अहिले हाम्रो प्रधानमन्त्रीले चाहिँ भारतीय प्रधानमन्त्रीसँग ल यो अहम महत्त्वको विषयमा अब कुरा नगरी भएन, नेपालमा पनि कुरा उठ्यो, यत्रो जमिन छ, अब हामीले पार्लियामेन्टले पनि यसलाई चाहिँ फेरि भारतसँग चाहिँ सम्झौता गरेर चाहिँ त्यो जमिन छाड्ने भनेर भन्न सक्दैन।
तर संसारमा नियम नै छ, बलियो मानिसले कमजोर मानिसलाई हेप्छ भने जस्तो बलियो राष्ट्रले कमजोर राष्ट्रलाई हेर्छ। त्यसका लागि त पहिला नेपाल राष्ट्र बलियो हुनु पर्यो।
तर यो ग्रेटर नेपालको इस्यु अथवा सुगौली सन्धिमा गुमेको जमिनको इस्यु चाहिँ यस्तो कुरा हो नि, यसका निमित्त भारतसँग लडाइँ गर्नै पर्दैन के, मोरल वार नै हो यसको निमित्त।
लडाइँ नगरी पनि फिर्ता हुन्छ।
जुन मुलुक चाहिँ इन्डिया अहिले चाहिँ इन्डियाको नाममा छ त 90 वर्ष उसले चाहिँ ब्रिटिस उपनिवेशवाद विरुद्ध लडेको हो नि त, अनि 1947 अगस्त 29 ऊ चाहिँ स्वतन्त्र भएको हो नि त। जसले उपनिवेशवाद विरुद्ध लड्यो त्यसले चाहिँ हाम्रो जमिन किन उपनिवेशमा पार्यो भनेर चाहिँ राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा, द्विपक्षीय रूपमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा यो कुरा पुर्याउने हो भने भारतलाई अप्ठ्यारो पर्दैन। अनि भारतलाई सजिलो पार्नको निमित्त हामी चुप लाएर बसिरहने हो भने त यो तपाईँले भने जस्तै कहिले पनि फिर्ता हुँदैन, तर नाटकीय रूपमा फिर्ता हुन्छ। किनभने अब यो विषयले तमाम नेपाली युवाहरूमा यसले छोइसकेको छ, विदेशमा यो कुराको व्यापक रूपमा प्रचार छ, मानिसहरूको एउटा आकर्षण छ कि अब ग्रेटर नेपालबाट जुन अवधारणा आइरहेको छ यसले चाहिँ केही काम गर्ने हो कि भन्ने किसिमको आशा पनि उनीहरूले चाहिँ दिइरहेका छन्। भने भोलि मैले अघि पनि तपाईँलाई भने नि,
के छ, कहिलेसम्म फर्किने सम्भावना छ?
होइन, नाटकीय रूपमा यो एकदम छिटो, मैले मेरो जीवनकालमै अझ मैले त 5 वर्षमा भनिसकेँ, 1 वर्ष त बिति पनि सक्यो होइन। अब यो कुरा चाहिँ मैले मान्छेलाई चाहिँ आकर्षण गर्नको निमित्त, त्यो तुकबन्दी मिलाउनुको निमित्त, चटक देखाउनुको निमित्त मैले कुरा भनेको होइन। हेर्नुहोस्, नाटकीय रूपमा अब यो कुरा चाहिँ फिर्ता हुनसक्छ, किनभने संसारमा भोलि यो त एउटा रणनीतिक महत्त्वको विषय भयो नि त। भोलि अब नेपालमा चाहिँ तमाम युवाहरूले यो कुरा चाहिँ चाहियो कि चाहियो भनेर आवाज उठाए। अनि
तपाईँ व्यक्तिगत रूपमा अत्यन्त राम्रो काममा लागिरहनु भएको छ। सुगौली सन्धिपछि जुन भूभाग नेपालले गुमायो त्यो चाहिँ फेरि नेपालमा पुनः फिर्ता हुनुपर्छ भनेर लागिरहनु भएको छ।
हजुर,
तर फणिन्द्र नेपाललाई के भन्छन् भने नि, तपाईँ एउटा सङ्गठन बनाउनुहुन्न, अरू व्यक्तिहरूलाई पनि तपाईँको सङ्गठनमा ल्याउनुहुन्न, एक्लैले कसरी सम्भव छ र अरू त्यस्ता बुद्धिजीवी अरू व्यक्तिहरू पनि त तपाईँको संस्थामा समेट्नु पर्यो नि भन्छन्।
एकदम तपाईँले चाहिँ मैले पनि सुनिराखेको कुरालाई फेरि यहाँ चाहिँ सार्वजनिक रूपमै तपाईँले दोहोऱ्याइदिनु भयो, मलाई यसमा खुसी छ। तर कुरा के भने मलाई त कतिपय पार्टीले तपाईँ आउनुहोस् केन्द्रीय समितिको सदस्य दिन्छौँ पनि भनेका छन्, तर त्यहाँ जानु भनेको मैले एजेन्डा त्यहाँ लगेर बुझाउनु हो। अनि पार्टीले उठायो भने मैले त्यो कुरा बोल्न पाएँ, होइन भने त म पाउँदिनँ। मैले त फेरि त्यो कुरा उठाएँ भने मलाई फेरि पार्टीले कारबाही गरेर मलाई निकालिदिन्छ, नो वेयर, म कहीँ पनि रहन्न। अनि तपाईँले भन्नुभयो तपाईँले अरू मान्छेलाई पनि आफ्नो उसमा सङ्गठनमा ल्याउनुहुन्न, त ती मान्छेले पहिलो कुरा त ग्रेटर नेपाल अथवा सुगौली सन्धिमा गुमेको जमिनलाई पहिलो अथवा प्राथमिक विषयवस्तु बनाउनलाई स्वीकार गर्नु पऱ्यो नि त। आलोचनाका निमित्त फणिन्द्र नेपाल एक्लै हिँड्छ, हामीलाई साथ लिँदैन, यो निजी विषय हो। फणिन्द्र नेपालको ग्रेटर नेपाल भन्ने कुरा पेवा हो, मेरो मात्रै एजेन्डा हो होइन, यो त तमाम 3 करोड नेपालीको एजेन्डा हो। यसमा फणिन्द्र नेपाललाई ब्याकमा पारेर मान्छेहरू अगाडि जान सक्छन्, मैले कसैले पनि रोक्न सक्दिनँ। अनि यो काम किन उहाँहरू आफै गर्नुहुन्न? मलाई नै आफै नेता बनेर फणिन्द्र नेपाललाई नै त्यो नेताको पछाडि पारिदिने काम गरेको हुन्छ नि त। मैले त भनेको छु, नेकपा माओवादीका चाहिँ 4 टुक्रा भइसकेका पार्टीलाई चाहिँ हरेकलाई मैले प्रचण्ड, मोहन वैद्य, त्यस पछाडि नेत्र विक्रम चन्द, सबैलाई मैले चाहिँ म तपाईँको झोला बोक्छु, ग्रेटर नेपालको मुद्दा उठाउनुहोस्, म चाहिँ तपाईँको पछाडि लाग्छु, तर मुद्दा उठाइदिनुहोस् भनेको छु मैले। उहाँहरूले चाहिँ अब चाहनु भएन, उठाउनु भएन। अनि अरू व्यक्तिहरू जो तपाईँले अहिले भन्नुभयो, यो कुरा मैले तपाईँलाई भनिसकेँ, मेरो कानमा पनि परेको कुरा हो, तर उहाँहरू आउनु पऱ्यो नि त। मलाई नै पछाडि पारेर अगाडि जान कसले बाटो रोकेको छ?
उहाँहरू के भन्नुहुन्छ भने आउन चाहेको तर फणिन्द्र नेपालले welcome नगरेको भन्छन्।
अब ती व्यक्तिहरू यदि कहीँ हुनुहुन्छ भने अब उहाँहरूले चाहिँ ल म हामी तपाईँ हामीसँगै मिलेर जाउँ भनेर भन्नुहुन्छ भने अब तपाईँसँग फेरि अर्को पटक चाहिँ प्रदीपजी मलाई यस्तो आयो, ल यो विषयमा चाहिँ उहाँसँग चाहिँ इन्टरभ्यू लिएर अनि अब हामी यसरी चाहिँ दुवैजना चाहिँ सहकार्य गरेर जाँदैछौँ भन्ने कुरा म तपाईँलाई सुनाउँला। तर के भने यहाँ के भने फणिन्द्र नेपाललाई कुनै पनि किसिमबाट कमजोर गरिदिनको निमित्त यो एकल काँटे आफू एक्लै हिँड्ने, हिजो मात्रै एउटा चाहिँ मेरो इन्टरभ्यू आएको थियो, त्यहाँ चाहिँ मैले कमेन्ट हेर्दाखेरि तपाईँ विदेश पनि एक्लै जाने भन्छ। यो ऋण गरेर पैसा उठाएर पैसा ब्याज तिरेर चाहिँ अब म चाहिँ जेनेभा गएँ अथवा चाहिँ म बेजिङ गएँ। जेनेभा जाँदाखेरि त मलाई चाहिँ बेलायतमा भएका मेरा चेलाहरूले म क्याम्पसमा पढाउँछु, तिनीहरूले सघाएको हुनाले म गएँ। अनि म चाइना धेरै पटक पुगेँ, तर के भने म पटक पटक आफ्नै पैसा खर्च गरेर गएको। अनि मैले पैसा खर्च गरेर कतिजना मान्छे लिएर जाने, त्यो त सम्भव छैन। किनभने तपाईँ फेसबुकबाट चाहिँ ल आज हामी इन्डियन एम्बेसी अगाडि भेला भएर घेराउ गर्ने, झन्डा देखाउने, नाराबाजी गर्ने भनेर भन्यो भने ल हामी भोलि आउन तयार छौँ, तपाईँ नेतृत्व गर्नुहोस्, हामी रगत बगाउनु पनि पछि पर्दैनौँ भन्ने, अनि जाँदाखेरि चाहिँ फेरि फर्किँदा नेपाल एक्लै हुने। अनि यो त तपाईँले देखिरहनु भएको छ नि, उकास्ने अनि आफू चाहिँ चुप लाएर हेर्ने, तमासा हेर्ने, आ ल त्यो एक्लै भयो, त्यसले के गर्न सक्छ भन्दा उपेक्षा गर्ने। तर म अब एक्लै हिँड्न तयार छु, तर मेरो उद्देश्य भने चाहिँ अरूलाई पछाडि के अरे छोडेर नलिकन म मात्र एक्लै हिँडौँ भन्ने होइन। किनभने एक्लै हिँडेर कलियुगमा केही पनि हुँदैन। कलियुगको एउटा सिद्धान्त नै के हो भने सङ्गठन छैन भने कलियुगमा केही पनि गर्न सकिँदैन भनेर शास्त्रमै लेखेको छ कि। त्यस कारणले म एक्लै हिँड्ने पक्षमा छैन। त्यो सङ्गठन निर्माणको प्रक्रियामा म अब अगाडि बढिरहेको छु। किनभने हामीलाई के थाहा भयो भने अब नेपाल सरकार हामीले त यो कुरा उठाएर भारतले दिने होइन, भारतले चाहिँ ल ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले यो कुरा निरन्तर उठाइरहेको छ, अब हामी दिन तयार भयौँ भन्ने होइन नि। हामीले त के भने हाम्रो सरकारलाई यो कुरा भारतसँग उठाउन बाध्य पार्ने गरी सङ्गठनको विस्तार गर्नु पर्यो भन्ने चाहिँ त्यो मलाई लागेको छ। त्यस कारणले म त्यो दिशामा अब अग्रसर हुन गइरहेको छु कि।
हस्, यहाँको अभियानमा अरू त्यस्ता राष्ट्रवादी व्यक्तिहरू पनि जोडियोस्, संस्थाहरू पनि जोडियोस्। यहाँलाई म शुभकामना दिन चाहन्छु र तपाईँको अभियान सफल रहोस्। धेरै धेरै शुभकामना र महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु।
प्रदीपजीप्रति पनि म अत्यन्त आभारी किन छु भने अब एउटा चाहिँ आशंकाका बिचमा अब केही क्वेसनहरू जनमानसमा उठिरहेको बेलामा ती क्वेसनहरूको एन्सर दिने एउटा अवसर पनि मलाई दिनुभयो र फेरि एकपटक चाहिँ अब मेरा अब समर्थक साथीहरू मसँग चाहिँ सँगै जान चाहनेहरू अथवा उत्सुकता राखेर चाहिँ ग्रेटर नेपाल के हो भन्नेहरूका निमित्त पनि फेरि एकपटक ग्रेटर नेपालको चर्चा गर्ने अवसर दिनुभयो। म तपाईँप्रति व्यक्तिगत रूपमा र हिमाल टेलिभिजनप्रति म आभार प्रकट गर्छु।
हस्, thank you very much.